बिचमा है, उता चारैतिर जङ्गलै जङ्गल छ। अनि यहाँ चाहिँ यसलाई के भन्छ, मरुभूमि, मरुभूमि भन्ने हुन्छ। ठ्याक्कै जङ्गलको बिचमा चाहिँ मरुभूमि छ। तल चाहिँ भलिबल कोर्ट पनि छ। अनि यो हिँड्नलाई यस्तो राम्रो बनाइदिएको छ, राम्रो ठाउँ छ। अनि आज चाहिँ अलि हावा जोडले चलेको छ कि, एकदमै धेरै हावा चलेको छ। अनि पार्कतिर उता खेल्ने कोही पनि छैन, साइडतिर कोही छैन। चाहिँ अब घर फर्किन लाग्यो। घर फर्किँदाखेरि यहाँ बाटोमा यस्तो भेट्यो कि, बाटोमा जङ्गलमा, लिटरली जङ्गलको बिचमा यति ठुलो मरुभूमि, हिँड्नलाई यस्तो ठाउँ है, राम्रो राम्रो छ, शान्त शान्त ठाउँ हो कि, तर आज नेचरले वाइल्ड रूप देखाइरहेको छ। जो वार्निङ आइरहेको थियो कि हावा चल्छ, रुखहरू ढल्छ, यताउता नहिँड्नु होइन। अब काम जानुपर्छ प्रायः जसो, अब हिँड्न पाइँदैन, अब छुट्टीको दिन त हिँड्नै पऱ्यो। अहिले हुन त सिटीतिरै हिँड्नु नि हुन्छ के अरे, अब सिटीमा भन्दा नेचरमा हिँड्न रमाइलो है, आनन्द आउँछ मनमा, मन सबैलाई त्यो सब सबैजनालाई यो नेचरमै हिँड्न रमाइलो हुन्छ होला सिटीमा भन्दा। अनि पहिला पहिला म नेपालीहरू अब विदेशीहरू एक्लै एक्लै हिँड्थेँ कि, एक्लै ट्राभल गर्नु जाँदा म छक्क पर्थेँ, किन हिँड्छन् होला एक्लै सोच्थेँ है। त्यो पुष्कर यात्री कि समथिङ के भन्ने हुनुहुन्छ एकजना नेपालको, उहाँ साइकलमा संसारै घुमिदिनु भयो। विदेशीहरू पनि हुन्छन् होइन, यहाँ युरोपबाट उहाँ साइकल चलाएरै नेपाल पुगिदिन्छन् है। मलाई अनौठो लाग्थ्यो कि। अनि आजभोलि त म पनि यही प्रकृतिमा भुल्ने भएको छु कि। अब तपाईँ यो मान्छेहरूले नेचरमा भुल्ने रमाउने भयो भने चाहिँ त्यो तनावहरू नि हुँदैन है, एकदम खुसी आनन्द छुट्टै मजा लाग्छ। बाटो त उता छ कि अरे, अब बाटोतिर गइनँ है, म यो मरुभूमितिरै लागेँ। अब धेरै बाक्लो जङ्गलतिर जान नि भएन, यहाँ हावा जोडले लागिरहेछ छ होइन। अब साइकललाई छुट्टै लेन बनाइदिएछ, अब गाडी आउँदैन है। अनि यत्रो राम्रो राम्रो अग्लो अग्लो सल्लाहको रुखहरू छ। अब बाटोमा मान्छे कोही हुँदैन, यस्तो शान्त छ, यस्तो आनन्द छ है, दामी छ। अनि आउन त मन लागिहाल्छ नि सबैलाई। यो चाहिँ हावाको आवाज सुनौँ है, हावा कस्तो चलिरहेछ। यो सामान्य सुनिन्छ क्या हावाको होइन, यो कानले। अनि यस्तो ठुल्ठुलो रुखमा ट्याक्क तपाईँ कान लगाएर सुन्नुपर्छ होइन, त्यो माथि माथि चलेको हावा होइन, रुखहरूको त्यो हुन्छ नि पात हल्लेको, यस्तो खतरा दामी साउन्ड आउँछ है, साह्रै मनपर्छ मलाई। अब मैले सुनाएर देखाएर मिलेन होइन, सुन्ने त्यो मोबाइलमा रेकर्ड चाहिँ हुँदैन है, नत्र रेकर्ड गर्नुहुन्थ्यो। खतरै साउन्ड आउँछ कि। छाल हामीलाई भएन हावा चलिरहेछ, यस्तै छ ताल।